दर्शक पनि तपाईँले देखिरहनु भएको छ, अशोक दर्जीलाई अँगालेर रोइरहनु भएको छ। यता दुईजना देखिरहनु भएको छ। दर्शक पनि त अशोक दर्जीलाई अँगालेर रोइरहनु भएको छ। के कुराले मान्छे अशोकले हाँस्नुपर्छ भन्दै हुनुहुन्छ।
के चिजले एकदम धेरै भावुक बनायो तपाईँहरूलाई फिल्मको?
हरेक शिक्षाको लागि हामीले पनि यस्तै कुरा गर्थ्यौँ त। शिक्षाको लागि हामीले के गर्न सक्यौँ? यो फिल्म हामीले जचायो।
एउटा
उहाँ जस्तै हामीले पनि पढाउने के के भन्थ्यो हुन्छ नि।
एउटा दुर्गम गाउँबाट आएको एउटा जिरोबाट त्यस्तो टङ्क दाइले चाहिँ अब जिरोबाट
के कुराले एकदम तपाईँलाई
त्यो लागि र टिचरहरूको लागि पनि एकदम मन छ है।
हिरो बनाउनु हो, त्यस्तो बच्चालाई टिचरहरूलाई पनि एकदम आफ्नो गुरुलाई सम्मान गर्नुपर्छ।
टिचरको लागि उहाँले जस्तै हामीले पनि कति मन थियो त्यो टिचरको लागि, तर हामीले के गर्न सकेन। अहिले आएर फिल आएको टिचरको लागि।
आज चाहिँ फर्स्ट टाइम होइन, मलाई यही कुरा सबैबाट सुन्नु थियो क्या दाइ, होइन?
साँच्चै नै फिल्मले मन भित्री
हामीसँग 90% कोहीसँग जवाब छैन क्या, हामीले हाम्रो गुरुको लागि के गर्यौँ होइन? यो फिल्ममा प्रश्न उठेकै यही हो क्या, हामीले हाम्रो गुरुको लागि के गर्यौँ होइन? कोहीसँग जवाब छैन।
ल हक गरिदिनु होला अनि छुट्टिनु होला, हामी अरूसँग पनि बुझ्छौँ।
हस् हस्, thank you thank you thank you
अब अर्को हल
अझ प्रगति गर्नु है भाइ, धेरै योभन्दा माथि
thank you.
हामी सबैजना यो अर्को सो सुरु
जानुपर्छ है।
फोटो खिचिदिनु भयो,
हुनुभएको भए तपाईँ आएर फोटो खिचिदिनुहोस् अहिले।
एकचोटि गीत गाऊँ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
दर्शकबिन, आज हाम्रो सातौँ दिन मनबिनाको धन फिल्मको पुरै विद्यार्थी आउनु भएको रहेछ त अशोकलाई भेट्न। अशोकले हात जोडेर आफ्नो साथीहरूलाई चाहिँ हात जोडेर नमस्कार गरिरहनु भएको छ। यहाँ बच्चाहरू रोएको पनि रोइरहनु भएको रहेछ, यता दिदी रोइरहनु भएको रहेछ, नखिच्नु भन्दै हुनुहुन्छ उहाँले चाहिँ, रुनु भएको रहेछ यताजना सबैजना।
खै त
किन रुनु भयो दिदी तपाईँ?
रिलेटेड भइहाल्यो नि।
हो, बोल्नै सक्नु भएको छैन दिदी? कस्तो लाग्यो फिल्म भन्नु त?
एकदमै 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 राम्रो।
ओके, चलचित्र कस्तो लाग्यो?
सबभन्दा बढी के मन पर्यो?
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो चलचित्रलाई यति धेरै माया देखाइदिनु भएको छ। तपाईँहरूले साथ स्कुलमा नसिकेको चिज आज सिक्नुभयो होला। हामीले हाम्रो गुरुलाई कति माया गर्नुपर्छ। ओके, सबैजनाले मन बिनाको एकचोटि गीत गाऊँ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। एकचोटि सबैले हल्ला गर्नुहुन्छ। ओके, हामीले टपिक उठाएको थियौँ, यहाँ बुझ्न सक्नुहुन्छ हामीले हाम्रो गुरुलाई कति माया गर्नुपर्छ। यो फिल्मबाट तपाईँहरूले पक्कै पनि धेरै चिज सिक्नुभयो होला। अब स्कुलमा गएर चकचक नगरिकन पढ्नुहोला, ध्यान दिएर पढ्नुहोला। यत्तिकै बाबा मम्मीको मेहनतलाई खेर जान नदिनु होला। सबैजनालाई पढाइको धेरै धेरै शुभकामना छ। अब नयाँ जिन्दगीबाट नयाँ पढाइ सुरुवात गर्नुहोला। एकचोटि जोरदार ताली बजाइदिनु होला। Thank you so much.
अब तपाईँहरू माझ हाम्रो यस चलचित्रका निर्देशक
सुरुवाती क्रममा चाहिँ हामी करण दाईबाट जान्छौँ। करण सरबाट चाहिँ विशेषले एक हप्ता पनि हुन लाग्यो, फिल्मले अहिलेसम्म कति कमायो?
एक हप्ता हुन आज यो अझ एक दिन बाँकी छ होइन, 6 दिन भयो, अब सातौँ दिन आज टेक्दैछ।
6 दिन भयो आज।
यस्तो छ, हामी फर्स्ट डेदेखि नै तपाईँहरूसँगै छौँ र जति छ जे छ जस्तो छ तपाईँहरूको क्यामेराको भिडियोमा कैद छ, जतिजना दर्शकले हेरेको छ यो छ होइन। तर हामी सम्पूर्ण टिम नै, अशोकजी लगायत हाम्रो नायकज्यू लगायत हामी सम्पूर्ण टङ्कजी, हामी सम्पूर्ण टिम के गरिरहेछौँ भनेदेखि अहिले हामी अहिले यो पैसाको अङ्कगणित भन्दा पनि मन बिनाको धनलाई दर्शकको मनको माया चाहेको आवश्यक भएको भएर हामी टोटल्ली हामी सिनेमा हलमा र जति सक्छ त्यति दर्शकसँग भेट्नुको लागि चाहिँ हामी उहाँहरूको मायाको आवश्यक भएर हामी उहाँहरूको मायाको खोजीमा हामी सिनेमा हलमा दौडिरहेछौँ होइन। अब तर अब तपाईँहरू यो सबैले यो पटक पटक नै यो अङ्कगणितको कुरा आउँदा के हो भनेदेखि सिनेमाले राम्रो कलेक्सन गरेको छ है। यो राम्रो कलेक्सन गर्नु भनेको हामी हाम्रो मन बिनाको धनलाई मात्रै होइन कि चलचित्र उद्योगको लागि खुसीको कुरा हो। मन बिनाको धनले यसरी दस्तावेज दिएको छ कि जसले हिजोको दिनमा पत्याएन होला, पत्याउनु चाहेन होला, खोजेन होला नि, यी सबैको जवाब मन बिना धनले मजाले सिनेमा हलमा हाउसफुलका साथ र सम्पूर्ण दर्शकको मायाका साथ दिएको छ।
भनेपछि ठ्याक्कै तपाईँले भन्न चाहनु भएन यति भनेर।
अहिले यस्तो छ, अङ्क गर्ने चाहिँ खास के हो भन्छ अहिले वास्तवमा यो हुन त यो मिडियाको लागि या सम्पूर्ण यो चाहिन्छ नै होइन, तर अहिले चाहिँ खास के हो भनेदेखि अहिले हामीलाई यो पैसाको अङ्कगणित भन्दा पनि अघि नै भने नि हामीलाई यो मायाको खाँचो भएको भएर हामी मायाको खोजीमा छौँ। पैसा चाहिँ सत्य कुरा चाहिँ किन उहाँहरूको एउटा अभियानै छ, मन बिनाको धनको अभियानै छ, यो चाहिँ गुरुहरूको लागि भनेर यस्तो ठुलो अभियान लिएर हिँडेको छ होइन। तर के हो भनेदेखि म एउटा चिज के दिन्छु भनेदेखि यो हप्ता होइन, यो हप्ता लगभग लगभग करोडभन्दा माथि चाहिँ पुग्छ। यो भनेको चाहिँ एउटा शुभ सङ्केत हो।
भनेपछि एकदम करोड
कति करोड भनेपछि अब जति नै करोड हुनसक्छ होइन, त्यो हामी पोस्टरमा तपाईँलाई दिन्छौँ। तर ढुक्क के हुनुहोस् भनेदेखि राम्रैसँग कलेक्सन भइरहेछ, राम्रैसँग दर्शकले साथ दिइरहेछ, राम्रैसँग सिनेमाहरूले साथ दिइरहेछ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अझ पनि तपाईँलाई एउटा अनुरोध के गर्छु भनेदेखि मन बिनाको धनले साँच्चै नै राम्रो गरेको छ। कता कता तपाईँले सो मिलाउनुपर्छ भने मिलाइदिनुहोस्, किनभने यो उद्योगमै आएको।
यो सोको कुरामा चाहिँ पहिला चाहिँ तपाईँहरूले सो पाएन भनेर एक खालको असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो। वितरकको हिसाबले तपाईँले वितरण हेरिरहँदाखेरि सोको कुरामा अहिले के छ?
अनि यस्तो छ, खास के हो भन्छ नि हामीले भन्दा पनि निर्माता टिमले चाहिँ त्यो कुरा गरेको होइन। तर फेरि यस्तो कुरा हो, सत्य कुरा चाहिँ के भन्छ नि हाम्रो यो सिनेमा धेरै सिनेमासँग जुतेको हो होइन। धेरै सिनेमासँग जुत्दा पनि हामीले 97वटा सोबाट रिलिज गरेको हो सिनेमा। आज हेर्नुहोस् त सिनेमा हलमा कति सो छ भनेपछि के हो भनेदेखि सिनेमाले सत्य कुरा चाहिँ के हो भनेदेखि सिनेमाले नै सिनेमा हलको सो तय गर्ने हो। आज हामीले कसैले बोल्नु परेको छैन नि, प्रत्येक सिनेमा हलले सो थपिदिरहेछ होइन। तर नथपेको यदि कसैले छ भने हामी सबै बिजी छौँ, छ भने थपिदिनुहोस्, किनकि मन बिना धन पनि नेपाली चलचित्र उद्योगमा यस्तो दस्तावेज दिइसकेको चलचित्र हो जसले चाहिँ नेपाली चलचित्र उद्योगको लागि र हामी सबैको लागि एउटा दस्तावेज दिएको छ, दिनेवाला चलचित्र बन्दैछ। त्यही भएर यदि कसैको त्यस छ भने म तपाईँलाई अनुरोध पनि गर्छु। तर सिनेमा हलले चलेको सिनेमालाई कहिले पनि भेदभाव गरेको छैन, सो थप्दैकै छ। इतिहास धेरै छन्, योभन्दा अगाडिको फिल्महरू पनि इतिहास छ, यो पनि एउटा इतिहास हो होइन, जिउँदो इतिहास। हामी सबैजना छौँ नि। हिजो 97वटा सोबाट सुरुवात गरेको आज 150भन्दा बढी सो माथि पुग्न लागिसक्यो भनेपछि यो त खुसीको कुरा हो नि त। भनेपछि अब हामीले यो भएको सोलाई जुन दर्शकले माया गरेर जसरी अगाडि बढिरहेको छ नि, यो यसरी दर्शकको माया पायो भने मन बिनाको धनले नेपाली चलचित्र उद्योगको इतिहास राख्नलाई यो फिल्म पछाडि हट्दैन है र पर्दैन पनि।
हस् हस्, धन्यवाद।
हस्, thank you.
यति बेला अशोक दर्जी उपत्यका बाहिर नेपालगञ्ज लगायतका विभिन्न सहर पुगेर आइसक्नु भएको छ, कस्तो पाउनुभयो तपाईँले?
एकदमै एकदमै राम्रो थियो। लगायत नेपालगञ्जमा पनि लगभग हामीले 9वटा हाम्रो हाउसफुल थियो, 9वटा हाउसफुल थियो। त्यहाँ पनि अझै सबै भिडभाडदेखि होइन सबैजना एकदमै प्याक प्याक हुनुहुन्थ्यो। बुढा हजुरआमादेखि बुढी हजुरआमादेखि सबैजना आउनु भएको थियो। उहाँहरूसँग भेटियो होइन। स्कुल स्कुलमा पनि हामीले एउटा सन्देश दिनलाई हामी पुग्यौँ। अनि उहाँहरूले हामीलाई गरेको रेस्पेक्ट होइन, लगायत हामीले बुझाएको कुराहरू होइन, सबै एकदमै राम्रो थियो।
भनेपछि अशोकको उपत्यका बाहिर जाँदै गर्दाखेरि अशोकको सबैभन्दा फिल्ममा मन परेको कुरा चाहिँ के भन्नुभयो दर्शकले?
सबैजनालाई एउटा नसोचेको कुरा गरेको थिएँ होइन मैले त, किनभने गीत गाउने एउटा बालकले यसरी एक्टिङ गर्छ भन्ने कसैको माइन्डमा पनि थिएन त्यो होइन। तर मेरो लगभग एउटा पनि नराम्रो कसैले भन्नुभएको छैन, सबैले फिल्ममा बेस्ट गराएछ भन्नुहुन्छ।
भनेपछि अशोकलाई के लाग्छ, फिल्मले स्लोगन नै भनेको छ जिरोदेखि हिरो होइन, आफूलाई त्यो हिरो महसुस भएको छ कि छैन अहिले?
होइन, त्यो त जीवनमा त्यो कहिले पनि सोच्नु पनि हुँदैन। आफूलाई म जस्तो छु म त्यस्तै नै रहन्छु। मलाई दर्शकहरूले माया देखाइदिनु भएको छ, म आफूलाई चाहिँ एउटा म हिरो हो भनेर त्यो स्टार हो भनेर म सोच्दिनँ।
भनेपछि मैले एउटा कुरा चाहिँ यति बेला अशोकलाई जोड्न चाहेँ। फिल्ममा तपाईँ सुपर हिट हुँदै गर्दाखेरि अब हिट तपाईँको हिट लिस्टमा त अब अगाडि चढिसकेको छ फिल्म, अब तपाईँको अर्को खुट्किलो सुपर हिट हुँदै गर्दाखेरि आफूले आफूलाई अब भविष्यमा गायक बन्ने कि नायक बन्ने के छ?
होइन, मेरो लागि त दुवै नै छ होइन, तर सुरुमा चाहिँ अब पढाइको कुरा हुन्छ होइन, किनभने पढाइ फिल्ममै पढाइको कुरा निकालेको छ अनि राम्ररी पढेन भने त त्यही आफ्नै कुरा बेइज्जत हुन्छ होइन। सुरुमा पढाइलाई सक्सेस बनाऊँ, त्यसपछिको फ्युचर आफ्नो हातमा हुन्छ होइन। अनि त्यसपछि आफ्नो फ्युचरलाई के गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ त्यो आफ्नो हातमा भइहाल्छ। त्यसपछिको कुरा हजुरहरूलाई सेयर भइहाल्छ नि।
भनेपछि तपाईँ कुन सब्जेक्ट
तर एउटा भित्रको पार्टबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि, हुन त अब सबै विधामा पोख्त नै हुनुहुन्छ होइन, तर म चाहिँ के भन्छु भनेदेखि चाँडै अझ अर्को फिल्ममा हिरो भएको वितरण गर्न पाऊँ।
भनेपछि अशोक दर्जीलाई एकदमै हामीलाई मनमा लाग्छ क्या, अशोक दर्जीले कति क्लासमा पढ्छ, कुन सब्जेक्ट लिएर पढ्दैछ भनेर खुल्दुली हुन्छ नि त बाहिर तपाईँका फ्यानहरूलाई। अहिले कुन सब्जेक्ट लिएर कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 9 क्लासमा पढ्दैछु। अब मैले ओपिटी र पपुलेसनमा मैले पपुलेसन ल्याएको छु।
पपुलेसन र ओपिटी लिएर पढ्दै हुनुहुन्छ।
हजुर,
भनेपछि अब पछाडि तपाईँ प्लस टूमा के पढ्ने सोच्नु भएको छ, के पढ्ने? अब एसी आउँदैछ होइन, अब अर्को वर्ष एसी दिनुपर्छ, त्यसपछि प्लस टू जोइन हुनुपर्छ, के सोच्नु भएको छ? अब प्लस टू गएपछि यो के पढ्छु जस्तो लागिरहेछ?
आइटिसी पढ्छु होला सायद, IT.
IT पढ्ने। Ram सरसँग जाउँ। अहिले त फिल्ममा अब तपाईँको नामभन्दा पनि तपाईँको नाम ओझेलमा परे जस्तो लाग्छ अहिले यो फिल्मले।
नै त्यस्तो लाग्दैन। मलाई पनि यही इच्छा नै थियो। पहिला हामीले मुभी गर्दाखेरि पनि हाम्रो निर्देशक दाई टङ्क दाईसँग सल्लाह गरेरै यो नाम राखेको हो होइन। उहाँले चाहिँ रमेश नै राखिदिन्छु भन्नुभएको थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भने मेरो आफ्नो नामले भन्दा पनि मलाई जस क्यारेक्टरको नामले चाहिँ सबैले चिनुन् भन्ने चाहिँ मनमा लाग्थ्यो। त्यही क्यारेक्टरको नामले आज सबैजनाले चिनिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ।
भनेपछि राम सरको यो पहिलो डेब्यू फिल्म पनि होइन, अब के लाग्दैछ?
हजुर,
अब राम रमेश सर, अब रमेशजी हो तपाईँको र पात्रको नाम राम, अब के छ फिल्मको लर्को आउन थाल्यो या त के छ? अब फिल्म लाइनलाई म्युजिक भिडियोलाई साइड लगाउनु पर्ने दिन आउँदैछ कि के छ?
त्यस्तो कहाँ हुन्छ, त्यस्तो म्युजिक भिडियो भने त अब स्टार्टिङ पोइन्ट हो होइन। म्युजिक भिडियोलाई साइड लाउने, फिल्म आयो भने म्युजिक भिडियो नगर्ने, त्यस्तो घमण्ड राख्नु त भएन नि त। म्युजिक भिडियो गर्छु म, अवश्य गर्छु। फिल्म पनि अब कसैले अफर गरेछ केही गरेछ भने त गर्नेवाला छु अवश्य नै। यही लाइनमा लागिसकेपछि सबै कामहरू गर्नु परिहाल्यो।
काटिदिनु फ्लाइट मोडमा राख्नु।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ अशोक दर्जीको मनबिनाको धनले यता हाम्रो विद्यार्थी बहिनीहरू कति खुसी हुनुभएको हो। यता हाम्रो टङ्क दाइलाई बच्चाहरूले घेरिरहेका छन्, फोटो खिच्ने भिड छ।
समग्र यो जात्रै हो, महोत्सव हो चलचित्र इन्डस्ट्रीको लागि। ब्लास्ट धुलो उडाउनु पर्यो।
छिटो हिँडौँ दिदी। यता बहिनीहरू अशोक दर्जीको फिल्म हेरेर रुँदै रुँदै निस्किनु भएको छ। दर्शकबिन, बहिनी तपाईँलाई केले छोएर रुनु भएको?
म चाहिँ रुको छैन, मेरो मन चाहिँ छोयो होइन, उहाँहरूलाई सोध्नुहोस् न
यता बहिनी रोइरहनु भएको छ।
मन चाहिँ राम्ररी छोयो होइन, एकदम धेरै इमोसनल थियो, राम्रो थियो।
यहाँ।
अझै म अब भन्नु त यति हो, धेरै इमोसनल चाहिँ थियो।
अझै पनि आँखामा आँसु है, रसाइरहेछ आँसु।
छ, धेरै राम्रो थियो।
यता अर्कै बहिनी, तपाईँ नि यता आउनु त, उहाँ नि रोइरहनु भएको छ।
आउनु त नानु,
बहिनी के भयो तपाईँलाई, केले छोयो बढी भन्नु त? रोइरहनु भएको छ त। अझै पनि रुनु।
मेन चाहिँ गीतले रुवाएको हो हुन चाहिँ, मन बिनाको धन ठुलो मेरो नि फेभरेट गीत हो त्यो, मन बिनाको धन ठुलो। अब त्यही हो होइन, अब यति नै हो अब।
साह्रै प्यारी गुडिया सुन्दर नानीहरू आँखामा आँसु लिँदै बाहिर। ल ओके, ल जानुहोस् ल
ल धन्यवाद।
धन्यवाद।
सबैजना है त। ल
यो दृश्य देख्दा चाहिँ उद्योगमा एउटा
दर्शकबिन तपाईँले देखिरहनु भएको छ अशोक दर्जीको मनबिनाको धनले यता हाम्रो विद्यार्थी बहिनीहरू कति खुसी हुनुभएको हो। यता हाम्रो टङ्क दाइलाई बच्चाहरूले घेरिरहेका छन्, फोटो खिच्ने भिड छ।
समग्र यो जात्रै हो, महोत्सव हो चलचित्र इन्डस्ट्रीको लागि। ब्लास्ट धुलो उडाउनु पर्यो।
छिटो हिँडौँ दिदी। खिचिहालौँ। ल यता हाम्रो के हो यो दिदी, तपाईँ आज धेरै रुनुभयो अशोकलाई अँगाले हेरेर, के कुरा याद आयो बढी तपाईँलाई?
अब जस्तै अब टिचरको बारे के, अब जस्तै हामीले पनि उहाँको जस्तै सानोमा नै त के के भन्थ्यो नि त सरहरूलाई, अहिले यो अवस्थामा आएपछि सरलाई एकदम मिस गरेँ के, गरेर हामीले त केही पनि सकेन, धेरै मिस गरेँ, त्यही भएर सरी सर हेर्नु भएको छ भने।
तपाईँलाई केही गर्न मन थियो र?
खै
तपाईँको कुरा सुन्दाखेरि केही गर्न सकिएन भनेर अशोकलाई
भन्नाले अब कस्तो फिल आयो कि यस्तो अब सानो हामीले कति भन्थ्यो नि सरलाई, अहिले चाहिँ यस्तो फिल आयो कि त्यही मुटु छोयो कि अरूभन्दा पनि
तपाईँ त्यहाँ अशोकलाई अँगालेर रोइरहेको देख्यौँ हामीले, त्यो भिडियो पनि छ हामीसँग।
दुख्यो नि।
अरूभन्दा नि बच्चाहरूलाई चाहिँ देखाउनु पर्ने फिल्म रहेछ क्या यो। उनीहरूलाई चाहिँ।
हजुर पनि रुनु भएको
मेरो साथी
म त अब रुएँ अलिअलि।
के को? ल अब उहाँको कुरा त आइसक्यो, अशोकसँग भर्खरै रोइसक्नु भयो, तपाईँ चाहिँ के सम्झेर रुनुभयो?
के सम्झेर रुनु भने अब त्यस्तै अब दुःख बच्चाहरूलाई अब स्कुलमा पनि स्कुलको टिचरको पनि कति माया हुँदो रहेछ, ऊ हुँदो रहेछ भन्ने त्यस्तै।
ल यता हाम्रो राम सरसँग फोटो खिच्न ल जानुहोस् ल।
हजुर हस्, thank you.
Thank you so much, तपाईँलाई धेरै माया गरिदिनु भएको रहेछ।
हस्, thank हस्, thank you.
हस् सर। यता बच्चाहरूको हुटिङ देखिरहनु भएको छ दर्शकबिन तपाईँले। आज सातौँ दिन पनि हाउसफुल छ। सबै स्कुलका बच्चाहरू चाहिँ सबैजना आएर यसरी यो अशोक दर्जीको फिल्म भनेर सबैजनालाई यसरी रुचाएर फोटो खिचिरहनु भएको छ। यता देखिरहनु भएको छ, यता बहिनीहरू रुँदै बहिनीहरू रुँदै अशोकलाई भेट्न आउनुभएको रहेछ। ए बहिनीले
ल बहिनी अशोक बाबु आयो, ल
ल नरुनु बहिनी, ओहो माइ अशोक ल समान
ल अब भयो नि बहिनी, ल
नरौ,
बिग फ्यान दादा, हजुरको आवाज एकदम राम्रो लाग्यो। हजुर जस्तै गायककार बन्न मन छ मलाई पनि होइन। मेरो सपना छ यहाँ सिङ्गर बन्नलाई। म धेरै ट्राई गरिरहेको छु तर गर्न सकेको छुइनँ आवाजले गरेर।
अल the best.
हस्, thank you दादा।
ल एउटा गीत सुनाउँ नानी तिम्रो गायक भन्नु, एउटा गीत गाऊँ त ल।
केही मद्दत गरे, केही मद्दत पऱ्यो भने मलाई सम्झिनुहोस्।
एउटा गीत, कुन
अँ
ल ल,
गीत गाउनु? जुन भन्ने गाउँदा हुन्छ।
जुन भए पनि ल।
आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भनिदेऊ न तिमीले नि पर्खिन्थे पर्खेर अनि हुन्थ्यो। हस् त, धन्यवाद।
ल ठिक छ ल बहिनी। ल यता बहिनी रोइरहनु भएको छ, यता अशोक उता हेर्नु
thank you so much सबैजनालाई।
हस्, thank you.
केले मन छुयो?
नानी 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 बहिनी मन बिनाको धन आउँछ।
खिचौँ न। मन बिना अलिअलि मात्रै।
ल अलिअलि गाइदिनु न, ल सँगै अशोक यता सँगै।
ल,
3 2 1 गो। मन बिनाको धन ठुलो कि धन बिनाको
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने
आकाशैमा
सँगै।
आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
अब हामी तल जान्छौँ है,
कस्तो भइरहेछ, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
अहिले अब म नि फर्स्ट टाइम यो मुभी खेल्दै आएको हो होइन। नर्भस हुन्छ सुरुमा चाहिँ होइन, अब यति अलिक सानो रोल पाउँदाखेरि नि अहिले त खुसी नै छु। यो नि एकदम ठुलो अपर्च्युनिटी हो मेरो लागि होइन।
तपाईँको ग्याङ लिडर खै त?
ग्याङ लिडरहरूलाई पनि मैले अब के भन्नु, लड्डु खुवाइदिएँ तिनीहरूलाई नि भनौँ होइन। होइन त्यस्तो त होइन, तर तिनीहरूलाई पनि टाइम नपाएर तिनीहरू नआएको।
ओके, के भन्नुहुन्छ दर्शकलाई? अब तपाईँको यात्रा के छ, अबको यात्रा के छ?
मेरो यात्रा अब लाइक अब फिल्म लाइन खेलेपछि चाहिँ एकदम रहर बढ्दो रहेछ होइन। अब फिल्म लाइनमै जाने भन्ने विचार छ मेरो नि। अनि मुभीको बारेमा भन्दाखेरि चाहिँ मुभी चाहिँ एकदमै राम्रो छ। यसमा विभिन्न कहानीहरू जोडेर बनाएको छ। एकदमै नेपाली युथहरूले हेर्ने नै फिल्म हो यो होइन। मेरो साथीहरूलाई देखाउँदा पनि साथीहरूलाई एकदम राम्रो लाग्यो भन्ने सबको राम्रै विचार छ यो मुभीकोमा। अनि टिचर गुरुहरूको बारेमा पनि एकदम राम्रो लेखेको छ।